बेगबहादुरको घरको अवस्था एकदमै नाजुक रहेछ र मेरो यो भिडियो सन्देश है, विशेष गरेर याक्सुम टासिडिङका क्षेत्र विधायक अनि वर्तमान सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु। अब कति कुरो एमएलए साहबहरूकोमा नपुगेको हुनसक्छ, नपुऱ्याएको पनि हुनसक्छ, यो सत्य तथ्य तपाईँलाई नै थाहा होला। तर यो मेरो भिडियो सन्देशद्वारा है, विशेष गरी याक्सुम टासिडिङका क्षेत्र माननीय विधायकज्यूलाई म ध्यान आकर्षित गर्न चाहन्छु। अस्ति पनि तपाईँले कर्जी लाब्दाङको एकै 3 दिनभित्रमा तपाईँले एक्सन गरेर त्यहाँ गरिबलाई न्याय दिलाएको थियो है। तपाईँले पोजिटिभ लिनुभएर र यो भिडियो सन्देश पनि तपाईँले पोजिटिभ लिनुभएर है, लिन्छ भनेर मलाई पूर्ण आशाको साथमा यो भिडियो सन्देश बनाइरहेको छु। र हिजो हामी याक्सुम टासिडिङ याक्सुममा थियो हाम्रो प्रोग्राम। र रुँदै एकजना दिदीले पनि भन्यो र मेरोमा भिडियो फोटोहरू सब आएको छ घरको, त्यहाँदेखि गएको उहाँले भोइस रेकर्डहरू पनि पठाएको छ। तर म त्यो भोइस रेकर्डहरू यहाँ हाल्दिनँ, किन म अनि अलिकति मानवता सोच्ने मान्छे हो। र बेगबहादुरको है घरको फोटो म यहाँ राखिदिँदैछु। बेगबहादुरको परिवार यो पानी पर्दाखेरि यो बर्खा मासमा एकदमै नाजुक स्थिति रहेछ। उहाँको भोइस रेकर्डहरू सुने मैले है, कलहरू गरेको थिएँ मलाई, पानी पर्दाखेरि पनि भाँडा थापेर बस्नुपर्ने स्थिति छ भन्दै थियो। बहुत दुःख लाग्दो कुरा हो। अनि उहाँले 2009देखि नै एसकेएम पार्टीलाई सक्रिय भएर सघाएको भन्ने कुराहरू पनि गरेको छ। र उहाँले 2012मा त जुन 3 दिनको आफ्नो श्रीमती सुत्केरी हुँदा पनि छोडेर पार्टीमै खटेको कुरा छ। एसडिएफ पार्टी, एसडिएफको सरकार हुँदा पनि त्यति बेला पनि घरको टोकन पाएको थियो, घर पाइन अरे। र अहिले पनि उहाँले टोकन पाएको थियो अरे, तर अहिलेसम्म न्याय नपाउँदा चाहिँ कहाँ गर्नु, कसो गर्नु, उता कुद्दा यता कुद्दा पनि कहीँ न केही नहुँदाखेरि चाहिँ अन्तमा मेरोमा यो कुराहरू आइपुगेको छ। र यो भिडियो सन्देशद्वारा म फेरि विशेष गरेर माननीय है क्षेत्र विधायकज्यूको ध्यान आकर्षित गर्न चाहन्छु है। चाँडोभन्दा चाँडो तपाईँले यसलाई हस्तक्षेप गरेर बेगबहादुरको परिवारलाई, बेगबहादुरको नाममा रहेछ है यो घरको एलोटमेन्टहरू है। यो म दुइटै घरको फोटो पनि, त्यो एलोटमेन्ट पनि म यहाँ राख्नेछु है मेरो स्क्रिनमा अन्तसम्म। र चाँडोभन्दा चाँडै न्याय दिन्छ भनेर पनि पूर्ण अनि आशा अनि विश्वासको साथमा म यो भिडियो बनाइरहेको छु। र यो भिडियो देखेपछि तपाईँले तुरुन्तै बेगबहादुरको परिवारलाई न्याय दिन्छ भनेर पनि मलाई पूर्ण विश्वास अनि आशा छ। र मैले अर्को भिडियो लाउनु नपरोस् भनेर पनि म तपाईँलाई भन्न चाहन्छु है। आज म यहाँ काम गर्दै गर्दा, म त बस्तीमा खट्ने मान्छे होइन, खसी पालिन्छ, बाख्रा पालिन्छ, के के गरिन्छ, घाँस पनि काटिन्छ बिहान, होइन? तर भए पनि बिचराहरूले यस्तो कुराहरू वाट्सएपमा मलाई पठाइबस्दाखेरि मलाई क्या, यो त मैले राखिहाल्नुपर्छ सिरियसली भन्यो। हेर्नुहोस्, गरिबको आँखाबाट आँसु झार्नु भनेको ईश्वरको आँखाबाट आँसु झर्नु, गरिबलाई मन दुखाउनु भनेको भगवान्लाई मन दुखाउनु। त्यही कारणले गर्दा मैले यहाँ काम गर्दै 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 गर्दा पनि यहाँ गोडैबाट चाहिँ मैले आफ्नो कर्तव्य पुरा गरेँ। खसी कराएको पनि तपाईँले सुन्नुहुँदैछ, होइन? मेरो कर्तव्य पुरा गरेँ। अब क्षेत्र विधायकज्यूले, एसकेएम पार्टीका याक्सुम टासिडिङका सिएलसी जो पनि हुनुहुन्छ, तपाईँहरूले, ओएसडी साहबहरू, तपाईँहरू जो पनि हुनुहुन्छ है,